नमस्कार। इन्द्रेणीका सबै रङहरू उतार्ने यो कार्यक्रम सुमनसँगमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम यस अर्थमा भिन्न छ कि यहाँहरूले धेरै नै मिस नेपालहरू देख्नुभयो, यहाँहरूले धेरै नै मिसेस नेपालहरू पनि देख्नुभयो, अनेक सौन्दर्य प्रतियोगिताका विजयीहरूलाई देख्नुभयो, तर आज एउटा अलग प्रतियोगिताका विजयीहरूलाई यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। Mister and Miss Blind Rockers 2019। उहाँहरू दृष्टिविहीन हुनुहुन्छ, तर उहाँहरूमा पनि समाजमा केही गरेर अघि बढ्ने त्यो आत्मविश्वास जगाउन यो कार्यक्रमको आयोजना गरिएको थियो र मलाई आज अति नै खुसी लागिराखेको छ यी विजयीहरूलाई यहाँहरू सामु प्रस्तुत गर्न पाउँदाखेरि। स्वागत छ यहाँहरू दुवैलाई कार्यक्रममा। नमस्ते।
नमस्ते।
सौगात वाग्ले र स्मारिका पोखरे, कसरी चाहिँ यो प्रतियोगितामा भाग लिनलाई यहाँहरूलाई इच्छा लाग्यो? सौगात सबभन्दा पहिले।
म अहिले डेभलपमेन्ट फाइनान्स पढ्दैछु काठमाडौँ युनिभर्सिटीमा। अनि यो विषय पढिरहँदाखेरि हामी आर्ट्सको विद्यार्थी भएकोले अलिकति समाजलाई बुझ्नुपर्छ भनेर शिक्षकहरूले पहिल्यैबाट भन्नुहुन्थ्यो र हामी दृष्टिविहीनहरू समाजमा गइरहँदा, समाजलाई बुझिरहँदाखेरि अझै पनि समाजले हामीप्रति हेर्ने दृष्टिकोण कतिपय अर्थमा परिवर्तन हुन सकेको पाइएको छैन। र यदि म यस प्रतियोगितामा गएर कम्तीमा एउटा मात्र इँटा थप्न सकेँ समाज परिवर्तनको निम्ति भने पनि त्यसले मलाई मात्र होइन, म जस्ता अन्य दृष्टिविहीन र अन्य सपाङ्गता भएका व्यक्तिहरूलाई पनि मद्दत पुर्याउन सक्छ भन्ने हिसाबले म यस प्रतियोगितामा पार्टिसिपेट गरेको थिएँ।
स्मारिका, सबभन्दा सुरुमा कस्तो राम्रो देखिएको यो क्राउन तिमीलाई,
Thank you.
Very impressive.
Thank you.
अब धेरै किशोरीहरू, युवतीहरू त प्रतियोगिताहरूमा भाग लिन आमा बाबुले पठाउँदैनन् अझ पनि भने स्मारिकालाई चाहिँ कसरी मन लाग्यो, आमा बाबुले कसरी पठाउनु भयो यो प्रतियोगितामा भाग लिन?
फेसन मेरो बच्चैदेखिको प्यासनेट। म एकदमै बच्चैदेखि मिस नेपाल, मिस वर्ल्ड जस्तो ब्युटी कन्टेस्टहरू एकदमै फलो गर्ने मान्छे। अनि मलाई पनि कुनै दिन म पनि यस्तै ब्युटी पेजेन्टमा पार्टिसिपेट गर्न पाएँ भन्ने बच्चैदेखिको एकदम ठुलो ड्रिम थियो। अनि त्यसैले जब यो ब्युटी कन्टेस्ट अनाउन्स भयो, म फर्स्टमा चाहिँ मेरो डे कलेज छ, सो कलेज छुट्छ भनेर म पार्टिसिपेट नगर्ने भन्ने मुडमा थिएँ। बट सृष्टि दिदीले आएर चाहिँ तिमी पार्टिसिपेट गर्नुपर्छ, तिमी एकदमै डिजर्भिङ क्यान्डिडेट छौ भनेर भन्नुभयो। एन्ड उहाँको इन्सपिरेसनले गर्दा मैले पार्टिसिपेट गरेँ र मामु ड्याडीले पनि मलाई यो मेरो हरेक इन्ट्रेस्टमा सपोर्ट गर्नुहुन्छ, कहिले पनि मेरो इन्ट्रेस्टमा बाधा पुऱ्याउनुहुन्न उहाँहरूले पर्मिसन नदिएर। सो या एकदम उहाँहरूले सपोर्ट गर्नुभयो, नजा भन्नु भएन।
खुसी लाग्यो?
एकदम खुसी लाग्यो।
अब भोलि मिस नेपालमा पनि कुनै दिन भाग लिने इच्छा छ कि?
एकदमै मेरो बच्चैदेखिको इच्छा मिस नेपाल जस्तो प्रेस्टिजियस कुनै न कुनै ब्युटी पेजेन्टमा म पनि जान पाए हुन्थ्यो भन्ने मेरो एकदम। म अझै पनि Miss Nepal, Miss World, Miss India यस्तो यस्तो ब्युटी पेजेन्टहरूलाई म जहिले पनि फलो गर्ने मान्छे, रेगुलर फलोवर हो।
हो, ल अब बाटो खुल्यो नि त, होइन?
हजुर, यस, हजुर
यसले अझ कन्फिडेन्स पनि बढायो होला, होइन?
हजुर।
सौगातलाई नि पढिराखेको छौ, होइन?
हजुर,
सबै चिज गरिराखेको छौ, तर दृष्टिविहीनताले कतिखेर चाहिँ सबभन्दा बढी चोट पुर्याउँछ अथवा आफूलाई कमजोर महसुस चाहिँ कतिखेर गराउँछ तिमीलाई? मैले तिमी भने है, मेरो छोराछोरी जस्तो भएकोले अन्यथा नलिनु, ठिक छ?
होइन हो, अनि एकदमै खुसी लागिरहेको छ।
हजुर।
एउटा सानो स्टोरी अथवा भनौँ एउटा भोगेको कुरा। म नोबेल एकाडेमीमा मैले +2 पास गरेँ अनि कक्षा 11 को फाइनल परीक्षा चल्दै थियो। रत्नराज्य कलेजमा हाम्रो सेन्टर थियो अनि सबै परीक्षा सकिसकेको थिएँ टाइममा नै। हामीलाई सामान्यतया 1 घन्टा थप गर्ने प्रचलन छ। अनि अन्तिम दिन अकाउन्टको एक्जाम थियो र अकाउन्ट मलाई एकदमै मनपर्ने विषय र मैले राम्रो गरिरहेको विषय पनि थियो। अनि अकाउन्टको परीक्षा दिन जाँदाखेरि मैले सबै सकेँ, एउटा हिसाब बाँकी थियो र मसँग थप गरिएको समयमा करिब 10 देखि 15 मिनट बाँकी थियो। अनि केन्द्राध्यक्ष आउनुभयो र उहाँले खै तिम्रो कपी देऊ भन्नुभयो। मैले भने म्याम अब मलाई 5 नम्बरको हिसाब गर्नु बाँकी छ, यो सकेँ भने मैले राम्रो गर्न सक्थेँ र समय पनि करिब 10 देखि 15 मिनट बाँकी छ भन्दाखेरि यिनीहरूलाई त जति टाइम थप गरे पनि हुँदैन भनेर मेरो कपी खोस्नुभयो। त्यसपछि मैले भने म्याम कपी त लानुभयो, कम्तीमा मिलाउन त दिनुहोस्, पाना मिलाउन त दिनुहोस्, मेरो राइटरले मद्दत गर्छ भन्दाखेरि उहाँले पर्दैन भनेर मेरो कपी तानेर लैजानु भयो। र कक्षा 12 मा सामान्यतया एक त सानो राइटर राख्नुपर्छ, लेख्ने सहयोगी राख्नुपर्छ भन्ने प्रचलन छ। अनि मेरो गोल्डन एटमा पढ्ने एकजना साथीले कक्षा 11 को राइटर राखेको थियो र गोल्डन एटको सिइओ भनेको हाल राखेपको सदस्य सचिव पनि हुनुहुन्छ रमेश सिलवाल। अनि उहाँलाई फोन गरेर सोधेँ, सर हामीले कक्षा 11 को राइटर लान पाइन्छ? उहाँ हिसानको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले भन्नुभयो पाइन्छ, किन नपाइने, मैले त पठाएको छु। मैले मेरो कलेजमा अनुरोध गरेर कक्षा 11 को राइटर लाने निर्णय गरेँ र कोटेश्वर बहुमुखी क्याम्पसमा मेरो परीक्षा केन्द्र थियो। पहिलो दिन अङ्ग्रेजीको परीक्षा लेख्न गयौँ, लेख्दै थियौँ, 35 अङ्कको परीक्षा सकिसकेको थिएँ। अनि केन्द्राध्यक्ष आएर भन्नुभयो तिम्रो राइटर को हो सर भने। अनि खै तिम्रो आइडेन्टिटी कार्ड देखाऊ भन्नुभयो। उसले देखायो, यो त कक्षा 11 को रहेछ, यसलाई राख्नु मिल्दैन, पठाऊ भन्नुभयो, निस्कियो भन्नुभयो। अनि मैले भने सर अरू साथीहरूले पनि लगेका थिए, मैले रमेश सरलाई नै फोन गरेर सोधेको थिएँ, हिसानको अध्यक्षलाई नै, कम्तीमा नमिल्ने नै हो, कति पनि नियम छैन भने आज एक दिनलाई त परीक्षा लेख्न दिनुहोस् भन्दा उहाँले मेरो लेखन सहयोगीलाई निकालिदिनु भयो कक्षाबाट।
यस्तो कुराहरूले समाज किन संवेदनशील हुन सक्दैन होला? चित्त दुख्छ,
1 घन्टासम्म रोएर बसेको थिएँ, सम्झिँदा अहिले पनि आङ सिरिङ्ग भइरहेको छ।
साह्रै नै दुःखद कुराहरू। समाजले अलिकति मात्रै सोचिदिए यी समस्याहरूबारे र सकारात्मक भइदिए तिमीहरू जस्तालाई कति हौसला मिल्थ्यो होला।
पक्कै पनि सर, त्यति हुँदाहुँदै पनि 1 घन्टापछि कक्षा 10 को राइटर 10 पढ्दै गरेको एकजना विद्यार्थीलाई स्कुलबाट पठाइदिनु भयो मेरो कलेजबाट, र मैले इङ्ग्लिसमा A+ ल्याएको थिएँ।
A+, वाह। स्मारिका, आमा बुवा दुवै दृष्टिविहीन हो तिम्रो?
हजुर हजुर,
भनेपछि परिवारमा कतिजना दृष्टिविहीन?
मामु ड्याडी म 3 जना दृष्टिविहीन।
अनि कसरी जीवन चल्छ? गाह्रो हुँदैन?
एकदम नर्मल मान्छेहरू जस्तो नर्मल फ्यामिलीको चिल्ड्रेनहरू, नर्मल फ्यामिलीको डिजाबल चिल्ड्रेनहरू जस्तो छन्, म पनि उनीहरूकै लेभलको छु। मेरो पेरेन्ट्सको भिजुअल डिजाबिलिटीले गर्दा म नर्मल पेरेन्ट्सको भिजुअली डिजाबल बच्चाभन्दा कुनै पनि हिसाबले म कम छैन जस्तो लाग्छ र लाइफ एकदमै राम्ररी चलिरहेको छ, लाइफ अगाडि बढिरहेको छ। र मैले कहिले पनि सोचिनँ कि मेरो पेरेन्ट्सहरू पनि नर्मल हुनुभएको भए हुन्थ्यो, कहिले पनि सोचिनँ। Because मलाई आवश्यक पर्ने कुराहरू सबै कुराहरू मेरो भिजुअली डिजाबल पेरेन्ट्सले नै पुऱ्याइराख्नु भएको छ। त्यसैले म एकदम प्राउड छु मेरो पेरेन्ट्सहरू भिजुअली डिजाबल भन्न नै म एकदमै प्राउड छु।
र हामीलाई पनि गर्व लाग्छ र हाम्रो चाहिँ कोटी कोटी नमन छ तपाईँको जस्तो आमा बाबुलाई, जो आफू डिसेबल र दृष्टिविहीन भएर पनि एउटा दृष्टिविहीन छोरीलाई यो रूपमा आज समाजको अगाडि चाहिँ उभ्याउन सफल हुनुभएको छ। सौगातको परिवारमा अरू पनि हुनुहुन्छ दृष्टिविहीन
मेरो एकजना भाइ, म पछिको भाइ दृष्टिविहीन हो।
हो? बुवा आमा
बुवा आमा र दिदीलाई यो समस्या भएन, म पछि मेरो भाइलाई पनि यो समस्या भयो।
समस्या भयो। अनि अहिले यो जुन प्रतियोगिता भयो नि यसपालि यहाँहरूको होइन, Mister and Miss Blind Rocker 2019 भनेर कतिजना सहभागी थिए?
अच्छा अच्छा, 40 जना सहभागी मध्ये हामी 21 जना फाइनलमा फिनालेमा थियौँ।
यो देशभरिबाट हो?
हजुर, र 21 जना मध्ये 14 जना लेडी र 7 जना जेन्ट्स थियौँ।
ए र विनर सौगात र स्मारिका। स्मारिका, लास्ट क्वेसन के सोधेको थियो तिमीहरूलाई?
मलाई?
फाइनल क्वेसन हुन्छ नि, म पनि एक दुईचोटि जजमेन्टमा बसेको छु देश विदेशमा।
हजुर,
यो ब्युटी कन्टेस्टहरूमा, होइन?
हजुर,
फाइनल क्वेसन के थियो,
मलाई फाइनल क्वेसन सोध्नु भएको चाहिँ आफ्नो देशको गौरव भनेर कुनै कुनै एउटा हाम्रो सम्पदालाई, कुनै एउटा सांस्कृतिक अथवा प्राकृतिक सम्पदालाई चिनाउन तपाईँले कहीँ मौका पाउनुभयो भने तपाईँले कुन चाहिँलाई चिनाउनुहुन्छ, कुन चाहिँलाई रोज्नुहुन्छ भन्ने मेरो प्रश्न थियो। र
के भनेर दियो त एन्सर सुन्नु न।
सगरमाथा 8848 मिटर उचाइमा रहेको कारणले, अनि यो चाहिँ सब मेरो मात्र होइन, सारा नेपालीको शिर भनेर चिनिने, विश्वकै शिर भनेर चिनिने यस्तो राम्रो गौरवको सम्पदा चाहिँ मेरो देशमा भएको कारणले गर्दाखेरि म यसलाई नै चिनाउन चाहन्छु भन्ने मेरो उत्तर थियो। तर अरूको जति कम्पिटेन्ट थिएन र मलाई कति पनि विश्वास थिएन यो लास्ट राउन्डको आन्सरबाट चाहिँ मैले यो क्राउन जित्छु भनेर कति पनि बिलिभ थिएन आफैलाई।
तर अरू राउन्डहरूमा चाहिँ राम्रो भएको थियो।
हजुर, अरू राउन्डमा त मैले आफ्नो बेस्ट दिएको थिएँ र ट्यालेन्ट राउन्डबाट पनि हाम्रो 21जनाबाट नै ट्यालेन्ट राउन्डबाट पनि बेस्ट ट्यालेन्ट छानेको थियो र बेस्ट ट्यालेन्टको ट्रफी जित्ने अवसर पनि मैले नै पाएको थिएँ।
वाह अरे वाह, ल। अनि सौगातलाई चाहिँ के सोधिएको थियो
मलाई अहिले जुन एकदमै यौन हिंसा बढिरहेको छ, रेप केस, यसको एकदमै उपयुक्त सजाय के हुनसक्छ भनेर सोधिएको थियो।
अनि जवाफ के थियो सौगातको?
मेरो जवाब थियो, धेरैले भन्नुहुन्छ कि यसलाई फाँसी हुनुपर्छ अथवा जेलमा राख्नुपर्छ, एकदमै कठोर सजाय दिनुपर्छ। तर मैले भनेको थिएँ, यदि समाजको सोच नै सकारात्मक बनाउन सक्ने कुनै सजाय हुन्थ्यो भने यो कुनै पनि सजाय नै जरुरत पर्थेन भनेर भनेको थिएँ।
यस्ता प्रतियोगिताले कतिको चाहिँ आफूमा त्यो कन्फिडेन्स लेभल कतिको बढ्दो रहेछ स्मारिका?
कन्फिडेन्स लेभल त छँदैछ इन अ फर्स्ट प्लेस, तर हरेक कुराहरू the way we present our self, हाम्रो फिजिकल अपियरेन्सदेखि लिएर हरेक कुरामा चेन्जेस आउँदो रहेछ। हामीलाई दिएका सजेसन्सहरू एकदम राम्रो राम्रो सजेसन्सहरू जसले चाहिँ हामीलाई फ्युचरमा पनि त्यो सजेसन्सहरू इम्प्लिमेन्ट गर्यो भने चाहिँ we would reach the level of perfection जस्तो लाग्यो मलाई। अनि कन्फिडेन्ट त एकदमै धेरै, किनभने धेरै राउन्ड्सहरू फेस गर्नु पऱ्यो अनि कम्पिटिसन हाई थियो, अन the spot क्वेसन्सहरू एन्सर गर्नुपर्ने थियो, त्यसले गर्दा कन्फिडेन्स लेभल एकदमै धेरै बिल्ड भयो र ट्रेनिङ सेसन्समा हामीलाई गराउनु भएको प्र्याक्टिसेसले पनि लाइक मासको रियाक्सन कस्तो हुँदो रहेछ, कस्तो कुरालाई चाहिँ मैले चेन्ज गर्नुपर्दो रहेछ भन्ने कुरा धेरै नै आइडिया भयो।
हो, म एउटा इन्स्टेन्ट टेस्ट लिउँ है त, है।
हजुर,
ल सौगात, ल दसैँ र तिहार नेपालीहरूको प्रमुख दुई चाड होइन त, कुन चाहिँ मनपर्छ बढी र किन?
हुन्छ, अच्छा। वास्तवमा मलाई तिहार एकदमै धेरै मनपर्छ दसैँको तुलनामा। कारण मेरो दिदीले मलाई लगाइदिएको सप्तरङ्गी टिका, त्यसपछि मैले 7 कक्षादेखि लगातार सधैँ भाग लिँदै आएको रमाइलो गरेको देउसी भैलो, अगाडि घरको एक धुरीदेखि अर्को धुरीसम्म टाँगिएको तोरण, लहरै फुलेका सयपत्री र गोदावरी फुलहरू, केटाकेटीले सेलरोटी र अनि भन भन भाइयो भनेको आवाज, सँगसँगै शरदको न्यानो घामसँगैको चिसो सिरेटोले गर्दा तिहार धेरै मनपर्छ।
वाह, यो हो नि कन्फिडेन्स। कति वर्ष भयो?
म 19।
19।
अच्छा,
ल स्मारिका कति वर्ष भयो?
16 वर्ष।
16 वर्ष, भर्खर।
हजुर हजुर,
ल तिमीलाई नि यही प्रश्न। ल
मलाई चाहिँ दसैँ एकदमै मनपर्छ।
गुड।
निधारमा सजाइने रातो टिका र कानमा सिउरिने एक मुठी जमराले गर्दाखेरि चाहिँ मलाई संसारकै सबैभन्दा सुन्दर युवती देखिन्छ जस्तो मलाई लाग्छ। र दसैँमा मेरो घरमा हुने जमघट हाम्रो एकदम ठुलो गोल छ। म मेरो प्यारेन्ट्सकी एक्लै डटर भए पनि मेरो ड्याडीको धेरैजना दाजुभाइ हुनुहुन्छ र उहाँहरूको छोरा चाहिँ एकदमै ठुलो गोल छ र हाम्रो फ्यामिलीमा एकदमै राम्रो स्ट्रङ बन्डिङ छ, जसले गर्दा हामी सबैजना मेबी हामी 30 जना जति हुन्छौँ र सबैजना एउटै घरमा जम्मा भएर टिका लाउँछ र म चाहिँ घरकी कान्छी छोरी भएकोले सबैको हातबाट टिका लाउन पाउँछु, सबैजनाबाट आशीर्वाद पाउँछु, जसले गर्दा चाहिँ मलाई म संसारको सबैभन्दा भाग्यमानी केटी जस्तो लाग्छ। र निधारभरि टिका नअटेर दादाहरूले मेरो लास्टमा लगाइदिनु पर्ने दादाहरूले गालातिर आँखातिर लगाइदिँदा चाहिँ मलाई एकदमै राम्रो, एकदम रमाइलो फिल हुन्छ र धेरै मनी कलेक्सन भएको मनी काउन्ट गर्दा एकदमै राम्रो लाग्छ मलाई, त्यसैले मलाई दसैँ मनपर्छ।
त्यसै विजयी भएको होइन रहेछौ तिमीहरू भन्ने हाम्रो दर्शकहरूले पनि पक्कै पनि त्यो चाहिँ थाहा पाउनुभयो होला, तिमीभित्रको त्यो क्षमता के रहेछ भन्ने। यतिबाट पनि मैले इन्स्टेन्टली एउटा क्वेसन सोद्धा जे जवाफ दियौ तिमीहरूले त्यसबाट पनि पुष्टि हुन्छ। तिमीहरूको अझ उज्जवल भविष्यको धेरै धेरै कामना म र मेरा सबै दर्शकहरूको तर्फबाट। अब सौगातलाई जीवनमा छ कठिनाइ छ, बाधा छ, व्यवधान छ, अल्छी छ, होइन? तैपनि हामी कहिले पनि भन्छौँ हरेस नखाई अगाडि बढ्नुपर्छ। के बन्ने इच्छा छ अब अन्त्यमा गएर?
म अहिले वित्त विकास पढिरहेको छु र भविष्यमा समग्र अपाङ्गतालाई सम्बोधन हुने गरी, त्यति मात्र होइन, मुलुकको वित्तीय विकासमा पनि मेरो तर्फबाट केही टेवा पुगोस् भनेर म नेपाल राष्ट्र ब्याङ्कमा जागिर खान चाहन्छु।
राष्ट्र ब्याङ्कको चाहिँ त्यही भए पुग्छ हो।
हजुर, एकदमै।
स्मारिकालाई के छ एम, अल्टिमेट एम लाइफको के गरौँ भन्ने छ?
मलाई मेरो लाइक एकदम एम्बिसन, स्ट्रङ एम्बिसन भनेको I wanna be international level public speaker र बच्चैदेखिको मेरो ड्रिम भनेको युएन वुमेनको गुडविल एम्बेसेडर, जसले वुमेन रिलेटेड दृष्टिकोणमा गुडविल चाहिँ स्प्रेड गर्छ। Goodwill ambassador of UN women, goodwill ambassador, एकदमै इन्ट्रेस्ट छ।
वाह, UN वुमेनको goodwill ambassador हुन इच्छा छ। के पढिरहेको छौ रे अहिले?
ए लेभल्स, र म चाहिँ नेपालबाट ए लेभल्स पढ्ने फर्स्ट दृष्टिविहीन महिला हो।
ए लेभल्स पढ्ने, अरू छैनन् योभन्दा पहिले?
हजुर, दृष्टिविहीन पुरुष एकजना दाइ हुनुहुन्छ पुरुषबाट, र लास्ट इयरको मिस्टर ब्लाइन्ड रकर्स पनि हुनुहुन्थ्यो उहाँ। उहाँ चाहिँ ए लेभल्स पढ्नु भएको हो। र हजुर,
ए लेभलको कुरा होइन। हुन त हामीले पिएचडी गर्ने ब्लाइन्डहरू पनि होइन देखेका छौँ, यही कार्यक्रममा ल्याएका छौँ, कुरा गरेका छौँ होइन।
भेटेको छ। यस यस, ए लेभल्सको कुरा र महिलाबाट चाहिँ म फर्स्ट स्टुडेन्ट हो र म एएस लेभल पढ्दैछु अहिले।
तर ए लेभल्समा चाहिँ वाह। अनि यो सबै इनबिल्ट यो कन्फिडेन्स नि केही नदेख्दा पनि कहाँबाट आउँछ सौगात?
यो जुन कन्फिडेन्टको कुरा हुन्छ, मलाई लाग्छ सामान्य मेरो लागि कसैले सोध्छ भने चाहिँ सानैबाट हजुरबुवाले बटारेको रेडियो सुन्थेँ।
ए बटारेको रेडियो गाउँ गाउँमा राख्थ्यो होइन?
हजुर, जसले गर्दा उहाँ त बिहान 3 बजे उठेर त्यो चितवनमा कालिका एफएम भन्ने छ, भन्ज्याङका चौतारी भनेर सुन्नुहुन्थ्यो, लोकगीत सुन्नुहुन्थ्यो।
हजुर, वाह।
अनि 8:45 हुने बित्तिकै बिबिसी बटार्नुहुन्थ्यो, बिबिसी सुन्नुहुन्थ्यो। त्यहाँ त यहाँको आवाज पनि आउँथ्यो। मलाई अझै पनि याद छ, सुरुवातमा संसारका मुख्य समाचारहरू भनौँ न, सुमन खरेलबाट समाचार सुन्नुहोस्, यो बिबिसी नेपाली सेवा हो भनेको आवाज मलाई अझै याद छ।
मेरो आवाज सम्झना छ?
अनि त्यसपछि अझै पनि कतिले त हामीले टेक्ने यो लट्ठी टेकेरै हिँड्नुहुन्छ, अझै पनि भ्याउ पाउनुहुन्न कि यहाँ दृष्टिविहीन पनि हिँड्दैछ, अथवा बाटोमा राखिएको येल्लो पात बिस्तारै खुट्टाले छामेर हिँड्दै जाँदा अगाडि एउटा फुलको ट्रे भेटिन्छ अथवा मोटरसाइकल भेटिन्छ, साइनबोर्ड भेटिन्छ। यस्तै कुराहरूमा ठक्कर खाँदा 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 सायद कन्फिडेन्ट बढ्यो होला। एकजना दाइले भन्नुभएको थियो कि यदि फलाम होस् भने बज्रिँदै जा, जति बज्रिन्छस् बल्ल राम्रो औजार बन्न सक्छस्।
बज्रिँदै जा होइन? स्मारिकालाई के लाग्छ?
कन्फिडेन्स लेभल त्यस्तै हो, लाइफ एक्सपिरियन्स, धेरै लाइफमा भोगेको कुराले गर्दाखेरि नै मान्छे कन्फिडेन्ट हुने हो, मान्छे निडर हुने हो र मान्छेमा आत्मविश्वास बढ्ने हो, त्यही नै हो जस्तो लाग्छ।
त्यही नै हो जस्तो लाग्छ।
हजुर
के भइदियो भने चाहिँ मेरो जीवन अझ सहज हुन्छ, अथवा चाहिँ मलाई हामी जस्ता मान्छेलाई अझ सुविधा हुन्छ, किनकि यो त एउटा राज्यको दायित्व पनि हो नि।
हजुर,
तिमीहरू जस्ता छोराछोरीलाई पनि हेर्नु यो राज्यको दायित्व हो होइन? भने के भइदियो भने चाहिँ मलाई, म नेपालकी छोरीलाई चाहिँ अझ सजिलो हुन्छ, म अझ केही राम्रो गर्न सक्छु भन्ने के छ?
सर्वप्रथम मलाई लाग्छ समाजको सोच परिवर्तन हो, किनभने समाजले हामीलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो भने नै सबै कुरा परिवर्तन हुने हो र हाम्रो ओभरअल डेभलपमेन्ट, हाम्रो वेलफेयर पनि समाजमै कनेक्टेड हुन्छ, किनभने समाजका मान्छेले गर्ने व्यवहार समाजका मान्छेले बुझिदिने हो भने नै हामी अगाडि बढ्न सजिलो हुने हो। राज्यलाई मात्र, राज्य व्यवस्थापनलाई मात्र दोष दिने अब त्यो जमाना छैन। अब हामीले आफ्नो लेभलबाट हामीले जे गर्न सक्छौँ त्यही गरेर हाम्रा खुबीले, हाम्रा प्रतिभाले समाजको सोच जरैबाट परिवर्तन गर्न सक्नुपर्छ, जसले गर्दा मात्र हामीलाई सहज हुन्छ।
सौगातलाई के लाग्छ? के भइदियो भने जीवन अलि सरल होला?
सर्वप्रथम अहिले त टेक्नोलोजीले गर्दा एकदमै सहज भएको छ भन्छु म। म मोबाइल चलाउन सक्छु, म ल्यापटप चलाउन सक्छु। यदि अब त मलाई लेख्ने मान्छेलाई यदि कसैले धपाइदिन्छ भने पनि एटलिस्ट मेरो ल्यापटपमा लेख्ने प्रविधि कसैले ल्याइदियोस्, म आफै परीक्षा दिन्छु। अझ भनौँ, अब म बाटोमा हिँड्दैछु भने नि कम्तीमा यहाँ म मात्र होइन अरू कोही हिँड्दैछ भन्ने कुरा चाहिँ सबैले याद गर्नुपर्छ। किनभने अझै पनि बाटोमा हिँड्दै जाँदाखेरि मलाई यसरी ढेपेर हिँड्ने अथवा मेरो लट्ठी माथि टेकिदिने, कसैलाई बाटो काटिदिनु न भन्यो भने मलाई होइन मेरो लट्ठीको यो टुप्पोलाई समात्न खोज्ने। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने अघि तपाईँले एउटा प्रश्न सोध्नुभएको थियो कि सबैभन्दा दुःख कहाँ लाग्छ, यस्तै यस्तै कुराहरूमा थोरै मन कुँडिन्छ। अनि यसले गर्दाखेरि जति म हरेकपटक कहिलेकाहीँ एकदमै सोच्ने गर्छु कि म जति नै अगाडि बढे तापनि, जे जे गरे तापनि म लट्ठी नै टेकेर हिँड्नुपर्छ, मेरो लट्ठीले अझै पनि ठाउँ पाएको छैन जस्तो लाग्छ।
त्यो लट्ठीलाई ठाउँ दिनुहोस्, होइन त?
मजाले यो लट्ठीलाई ठाउँ दिनुभयो भने यो संसार म आफै खोज्छु, म आफै अगाडि बढ्छु।
मजाले दिनुहोस्। वाह, ल त्यसै तिमीहरूले यो अवार्ड पाएको रहेन रहेछौ, यति यहाँ पनि छ, यहाँहरूले देख्न सक्नुहुन्छ। भनिहालेँ नि, हामीले धेरै देख्यौँ है, मिस नेपाल देख्यौँ, मिसेस नेपाल देख्यौँ, कति कति सौन्दर्य प्रतियोगिता हरेक सहर गाउँठाउँमा देख्यौँ। सबै ठिक छ, गर्नुपर्छ, प्रोत्साहन सबैलाई दिनुपर्छ। तर सृष्टि केसीले जुन ब्लाइन्ड रकर्सको यो प्रतियोगिता गरेर तिमीहरूलाई यो प्लेटफर्मसम्म पुर्याउनु हो, पक्कै उहाँप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ र यहाँको दुवैको जीवनको सुन्दर भविष्यको कामना गर्दै आज कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार, एकपटक नमस्कार फेरि यहाँहरू दुवैलाई।